नगर्नु आमा।
छोरीको पाप देख्नुभन्दा म नदेख्न चाहने भयो कि।
सबैजनाले सहयोग गरिदिनु अनुरोध गरिन्छ। रेगुलर हामी 5 दिन आएका छौँ र उहाँको औषधि हिजो हजुरले अस्ति भन्नुभएको थियो नि, म यो छतबाट चाहिँ भन्नु त्यस्तो नगर्नु होला।
बसुन्जेली अनि माथि म त ऊ त्यो हेरेको सर, मैले साँच्चै सरहरूसँग भन्छु, ऊ त्यो माथि हेरेँ, अब केही पत्ता लागेन, म त्यो माथिको जान्छु र त्यहाँ म हाम फाल्छु, कुखुरा फुर्फुरे जस्तो हुन्छ, म बाँच्छु त, मलाई कष्ट हुन्छ त,
हजुरले रुँदै
अनि
त्यही त
जान्छु।
तपाईँ नै बित्नु
हजुरले त्यो
मर्न
भएन छोरीले
भन्नुभएको
सकिन्छ नि, म देख्दिनँ नि त आँखाले, नदेखेपछि मलाई आनन्द भएन,
चाहिँ कसले हेर्छ त? अनि त्यही त, अनि
होइन, त्यही त हजुरले त्यो भन्नुभयो,
नजरले
त्यही त,
त्यो नगर्नुहोस्।
देख्दा मलाई पाप देख्नु पर्यो क्या सर,
अनि
र यस्तो पीडा छ र सबैजनाले सहयोग गरिदिनु न।
मैले पाप देख्नु पर्यो।
त्यस्तो
यहाँ कति लाख पैसा उठेको भएको छ? यहाँ
16-17 भनेछन् हजुर, मैले सोद्धाखेरि सोध्न सोधेको 16-17 लाख भइसक्यो, त्यो पैसा लिएर छोरी तुरुन्तै डिस्चार्ज गरेर लाने, यहाँ राख्न पाइँदैन, यहाँ नराख्ने भनेको छ, सबैको डिस्चार्ज।
16-17 लाख पुगेको छ। हजुर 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 ए
छोरीलाई उपचार गर्न पाएँ मैले, उपचार गर्ने औषधि किन्ने पैसा मलाई हुनुपर्छ, आर्थिक हुनु पऱ्यो, दिनुहुन्छ सक्नुहुन्छ भने न म यहीँ बस्ने हो, यहीँ रोएर बस्ने हो, मेरो छोरी त्यहीँ मर्ली, अब के गर्नु, मैले पैसा हुँदैन औषधि किन्नलाई। हजुर औषधि नकिने भएपछि अब मलाई निकाल्न नि नदिने, आर्थिक नभए पैसा लिएर तुरुन्तै पैसा लिएर तपाईँ डिस्चार्ज गरेर लानुहोस् भन्नुहुन्छ, कहाँ लाने मैले त्यस्तो छोरी? हजुरहरूले एकैपल्ट नजर त्यहाँ हेर्दै पनि त मेरो छोरी यस्तै रहेछ भने देख्नुहुन्थ्यो होला, मलाई बचाएर मेरो घरमा पुऱ्याउनु पार्ने हुन्थ्यो भन्ने मेरो मनले मैले त्यसरी भन्दा त्यो छोरी त्यो अवस्थाबाट बाँचेकी छोरी छ, बाँच्न चाहने छ, त्यो बाँच्न सक्ने भएपछि, त्यो बाँच्न सफल भएपछि त्यो बाँच्ने छोरीलाई मैले कसरी मार्नु त?
काम आवाजै बुझिनँ हजुर।
औषधि उपचार नभएपछि बाँच्छ त्यो होइन।
त्यो नराम्रो नसोच्नु, जुन जो छतबाट हाम फाल्छु भनेर भन्नुभयो नि,
हजुर मेरो छोरी, मेरो छोरी लान पाएन भने म त्यहाँ निकाल्न पाएन भने त्यही नै हो मेरो।
होइन त्यस्तो नभन्नुहोस्, हामी पहल गर्छौँ, होइन हामी पहल गर्छौँ, त्यस्तो नभन्नु।
कोसीमा जाऊँ भने कहाँ छ कहाँ छ, कोसीमा हिँड्न सक्दिनँ, म पुग्न सक्दिनँ।
होइन गर्छौँ हामी त गरिरहेको छौँ नि।
हुन्छ आमा, ल ल हिँड्नुहोस् आमा
ल आमाले
हस् हजुर
माथि,
चाहिँ भन्नुभएको छ, हामी एकचोटि आमाको
एकछिन आउनु त, हजुरहरूले एकचोटि गएर हेरिदिए पनि त त्यहाँ हुन्थ्यो नि मेरो नानीले।
आज चाहिँ माथि गएर भेटौँ न।
ए हुन्छ, त्यो पनि हेरौँला एकछिन।
23 वर्षकी छोरी त्यस्तो लम्पसारमा बसे चाहिँ म एक्लै, कोही छैन मेरो सहयोग दिने।
3 महिनादेखि हस्पिटलको बेडमा पैसाको अभावमा यी दुखी गरिब आमाकी छोरी उपचार भन्दा पनि केवल लम्पसार मात्र थिए, निरह जिउँदो लास जस्तै। आमाले बार बार छोरी हेरिदिनु हुन हामीलाई अनुरोध गर्दै थिए। हामीले केही सहयोग दिइसकेपछि तपाईँको बिरामी छोरीलाई हेर्न पनि जान्छु भनेर हामीसँग भएको खानाको प्याकेट र थोरै पैसा आमालाई दिँदै पनि थियौँ। हामी यी गरिब दुखी आमाकी बिरामी छोरी हेर्न जाने मात्र लागेका थियौँ। हस्पिटलको सेक्युरिटी गार्डले हामीलाई गेटैमा रोके, अनुमति छैन भने। हामीले धेरै अनुरोध गरिसकेपछि हामीलाई हस्पिटल छिर्न दियो र तपाईँहरू एकछिन यहीँ उभिनुहोस् भनेर सेक्युरिटी गार्ड भित्र गए। भित्र कसैलाई सोधे, केही छिनपछि उनी आए। हामीले सोध्यौँ, अब हामी बिरामीलाई भेट्न जाउँ त? सेक्युरिटी गार्डले भने, अहिले होइन, यही उभिरहनुहोस्, केही बेर वेट गर्नुहोस् भनेर हामीलाई ठिङ्ग उभाइरह्यो। मानौ कि हामी खुङ्खार अपराधी हौँ जसलाई जेलरले केरकार गर्न कारागारमा उभाइँदैछ, त्यो पनि लज्जास्पद ढङ्गले। मानौ कि हामी नेपालको नालायक जङ्गली युवा हौँ जसलाई समाजका कुरा थाहा नै छैन। यसरी हस्पिटलका सेक्युरिटी गार्डले हामीलाई अपराधी झैँ उभाइरहँदा हामीलाई सयौँ भोको पेटहरूले पर्खाउँदै थियो। हामीलाई अरू ठाउँमा खानाको प्याकेट पुर्याउनु थियो। तसर्थ हामीले निरह र लाचार भई यी बुढी गरिब आमाकी बिरामी छोरीलाई नहेरी फर्कन बाध्य भयौँ। हस्पिटल मानव जीवनका लागि मन्दिर हुनुपर्ने हो, तर हामी अपराधी जस्तै भएर फर्क्यौँ। अब सबैले विचार गर्नुहोस्, यो अस्पताल कि बसशाला जहाँ गरिबका पीडा रेटिन्छ, आँसु पिइन्छ, होइन भने एक बिरामी मानिसलाई भेट्न नदिनुको कारण के, रहस्य के? के यो मानवता माथिकै क्रूर अमानवीयता होइन? स्वास्थ्यकर्मलाई व्यापार अनि अस्पताललाई पैसा कमाउने फ्याक्ट्री बनाइरहँदा गरिबले बाँच्नै नै नपाउने हो भने यो संसारकै मानव अधिकार उल्लङ्घनको जिउँदो नमुना हो। यो कुरा सबै नेपालीले बुझ्नुपर्ने हुन्छ, भनाइको अर्थ बुझ्नुहोला। त्यसैले हामी भन्दै आइरहेका छौँ, यो देशमा, यही देशमा, यो देश नेपालमा शिक्षा, स्वास्थ्य, रियल इस्टेट, यातायात, उद्योग सरकारीकरण हुनुपर्छ, सरकारले चलाउनुपर्छ, ताकि मानव जीवनलाई बाँच्नका लागि नभई नहुने आधारभूत आवश्यकतामा कसैले व्यापार गरेर स्वयं ऊ आफू विलासिताको जीवन बिताउने माध्यम गरिब जनतालाई नबनाउन्। यही स्वास्थ्यको नाममा, हस्पिटलको नाममा व्यापारीहरूले गरिब बिरामी शरीरमाथि नाफाको अंशबन्डा नगरून्। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। आमालाई सकिन्छ भने आर्थिक सहयोग गर्नुहोस्। आर्थिक सहयोग गर्न नसके पनि भिडियोलाई व्यापक सेयर गरेर 3 करोड नेपाली माझ पुर्याउँ, यही आशामा कि कोही न कोही उहाँलाई सहयोग गर्ने भगवान त हुँदो हो यस संसारमा। बाँकी भिडियोमा।
खाना वितरण गर्दै हस्पिटलमा
ल एउटा फोटो खिचिदिनु त। उहाँ दाइले चाहिँ हुन्छ नि आर्थिक सहयोग गर्नुहुन्छ, हामीले यहाँ ल्याएको छौँ कि यहाँनिर।
आइज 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 नि
सहयोगको उहाँले सहयोग वितरण गर्दै हुनुहुन्छ, खाना र अनि त्यसपछि यहाँ गर्छ।
र 1100 पैसा है।
हस् हस्, मलाई दया गरेकोमा
आमा, तपाईँलाई यसरी सरले सहयोग गर्नुभएको छ होइन, अब तपाईँले के भन्नुहुन्छ?
हजुर मैले उहाँलाई भगवान् सरी ठान्छु। मैले 5 दिनदेखि उहाँहरूले हजुरहरूले खाना दिनुभएको छ मलाई। मेरो कोही आर्थिक सहयोग गर्ने नभएर मेरो बुढा बित्नु भएको, अनि छोरी त्यस्तो स्थितिमा परेकी लिएर माघ 13 गतेदेखि राखेको। अहिले मलाई डिस्चार्ज गर्ने पैसा छैन, डिस्चार्ज गरेर लानु भन्नुहुन्छ डक्टरले, त्यो पनि छैन। खाना किन्ने छोरीलाई आज 6 दिन भए नाकबाट पाइप झिकेर मुखबाट खुवाउने गरेको, डाइट खुवाउनुपर्छ भन्नुहुन्छ डक्टरले, त्यो पनि छैन पैसा। अनि हजुरले यो दिएको म यही किनेर खुवाउँछु। उहाँहरूलाई मैले भगवान् सरी छोरो भन्दिनँ, म भगवान् सरी मानेको छु। मलाई यति सहयोग गरेकोमा कोटी कोटी मैले आशिष दिन्छु हजुरहरूलाई। अरू त के, म दुखीले, म दलित र दुखी रहेछु, पापी पनि रहेछु, मैले आशिष दिन्छु।
नरुनु आमा, केही हुँदैन, हामी छौँ त।
अरूभन्दा नि
तपाईँलाई के अरे 5 दिनदेखि निरन्तर खुवाउँदै गरेको छु।
मलाई यति गरिदिएको नि म अहिले 59 वर्ष भएँ। हेर्नु, एउटा छोरो छ 15 वर्षको बालखा छ, छोरी त्यो 22-23 वर्षकी छोरी त्यस्तो भएर बसेको चाहिँ, एउटा छोरी छ 18 वर्षकी, त्यसैले घर हेरेर बसेको घर हेरेर बसेको चाहिँ। अनि मेरो यहाँ काहीँ केही सहयोग नपाएर हजुरहरूलाई मैले फोन गरेर कता कताबाट नम्बर पाएर फोन गरेको थियो। आज 5 दिनदेखि मलाई खाना दिनुभएको छ। मैले खाना नपाएको, बस्ने ठाउँ अन्त बास छैन, अन्त कोठा छैन, त्यहीँ बस्नुपर्ने, अब कोठाभित्र त्यो हस्पिटलभित्रै बस्नुपर्ने, मैले कहाँबाट के लिएर खानु, कसले दिन्थ्यो र खानु?
अगाडि
हजुरहरूले मलाई सहयोग गर्नुभएको छ, यसमा मैले आशिष दिन्छु। भगवान्ले पनि हजुरहरूलाई धर्म हुन्छ, हजुरहरूले आशीर्वाद हुन्छ भगवान्को तर्फबाट पनि। उहाँ हजुरले पनि आज मलाई यति सहयोग गर्नुभयो। अब यसको मैले नानीलाई अन्डा खुवाउनु भन्छ, मासु खुवाउनु भन्छ, दुध खुवाउनु भन्छ, मैले कहाँबाट किनेर ल्याउनु हजुर?
हुन्छ आमा, यसलाई गर्नुहोस्, त्यो गर्नु
यो किन्छु, खुवाउँछु, यो खानाले मलाई भरे पनि पुऱ्याउँछु म। मलाई पर्दैन हजुरलाई पटक पटक दुःख दिनँ म, यतिमा पुग्छ मलाई।
होइन, हामी एकचोटि ल्याउँछौँ, अब दुई टाइम आउन नभ्याए पनि।
म त मैले भनेको होइन, हजुरहरूलाई मैले भनेको पर्दैन भनेको।
के अरे यहाँ के अरे ऊ के अरे क्यान्टिन खुला छ खुला छैन आमा?
फुलिरहेको छ,
ए हजुर, ठिक छ,
होइन,
फुलेको छ
हामी नै ल्याइन्छौँ।
ठिकै छ। यो खानु होइन, हामी पनि टाइममा यहाँ आउन भ्याउँदैन होइन।
होइन। बिहान नबिहान हजुरहरूले ल्याइदिन्छु भनेको, मलाई बिहान बेलुका दिउँसो ल्याइदिन्छु भनेको।
अब के कस्तो छ होइन, अब तपाईँलाई पनि थाहा छ कि लकडाउनको समस्याले कतिजनाले खाएको
मलाई संसारलाई दिनुपर्छ, हजुरहरूले पनि, मलाई मात्रै होइन, तर मलाई यति गरेकोमा कोटी कोटी मेरो तर्फबाट त हजुरहरूले
क्यान्टिनमा खानु होला खाना होइन?
होइन।
मलाई
भएन भने क्यान्टिनमा खानु होला, पैसा भयो भने हामी पनि आएर तिर्दिउँला। अरूसँग पैसा भएन भने क्यान्टिनमा खानुहोस्, त्यो पैसा आएर हामी तिर्दिउँला है त।
हस् हस् हजुर, हस् हस् हजुर हस्।
अनि आमा उहाँहरूको नम्बर तपाईँसँग छ?
छ फोन, छ फोनमा कुरा भइरहेको छ।
उहाँको चाहिँ छ, मसँग
तपाईँसँग चाहिँ उहाँको नम्बर छ है, विमलजीको नम्बर छ।
छ, उहाँको चाहिँ छ।
हजुर,
हजुर हजुर
अनि तपाईँले केही पऱ्यो भने विमलजीलाई कल गर्नुहोस् होइन, त्यसपछि हामी पनि आउँछौँ होइन।
हस् हजुर।
अनि आमा खासमा के भएको हजुरको यहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ होइन? यो चाहिँ अब विमलजीहरूलाई त यस बारेमा थाहा छ, तर पनि अब यो भिडियोहरू हेर्नेलाई चाहिँ थाहा नहुन सक्छ। के चाहिँ भएको आमा यहाँ चाहिँ हजुर?
मेरो बुढा बिमारी हुनुभएको, अनि छोरीले लिएर उपचार गर्न ओखलढुङ्गा मिसन भन्छ, हाम्रो चाहिँ हस्पिटल भन्दैन, मिसन हस्पिटलमा लिएर जाँदा जाँदै तल घरबाट 5 मिनट पछाडि तल गएर भिरमा गाडी खसेको,
ओहो, एक्सिडेन्ट भयो हो?
एक्सिडेन्ट भएको।
ओहो,
अनि छोरी अहिले एक पाटो चल्दैन, हात खुट्टो चल्दैन, देब्रेपट्टिको दाहिनेपट्टिको भर्खर यसरी चलाउनु लागेको छ, हल्लाउँछ, खुट्टो तान्छ, बोली आउँदैन, नाकबाट पाइप झिकेर मुखबाट खुवाउने गरेको छ, यहाँ घाँटी छेडेर सास फेरेको छ अहिले। हजुरहरूले एकचोटि गएर हेरिदिए पनि त त्यहाँ हुन्थ्यो नि मेरो नानीले।
ए हुन्छ, त्यो पनि हेरौँला एकछिन।
23 वर्षकी छोरी त्यस्तो लम्पसारमा बसेको चाहिँ म एक्लै, कोही छैन मेरो सहयोग दिने, मेरो माइती छैन, दाजुभाइ जेठा देवर भनेको त्यस्तै हुन्।
अँ
अब उहाँहरूले पहिले बिमारी लिएर आउनुभएको छ, मैले थाहा पाएको होइन। बुढो पनि त्यस्तो हुनुभएको छ, मलाई थाहा दिएको होइन पहिले। पछि भोलिपल्ट मैले थाहा पाएर 4 दिनको दिनदेखि मैले जुठो बारेर बसेर बुढाको जुठो बारिसकेर म 22-23 दिनको दिन यहाँ आइपुगेँ छोरी हेर्न भनेर। आउनु छोरी कुर्न मान्छे भन्नु भनेर म आएँ हजुर। म घरमा नि गर्ने कोही छैनन्, अर्का घरदेखिको त्यो बहिनी चाहिँ बहिनीलाई लिएर राखेको छु त्यहाँ।
अँ अँ
अनि एउटा थोरै छ पहाडको ठाउँमा, त्यो पालेको छ, बाख्रा दुइटा छन् त्यो पालेको छ। खेती कमाइ थोरै कम्ती हुन्छ हाम्रो, त्यो लाएर बसेको छु ऊ। अनि म यहाँ आएर बसेको छु। कति महिना यो रोकिन्छ, कति
कति बिल उठेको छ नि आमा यहाँ?
अँ
17-18 लाख भनेको छ अहिले।
कति?
माघ 13 गतेदेखिको आइसियुमा राखेको अरे, कति दिन मलाई थाहा छैन।
अँ
त्यहाँबाट वार्डमा निकालेर पनि 1 महिना बढी भयो।
अँ
16-17 लाख भनेको छ त्यहाँ।
अहिले छोरी बोल्नुहुन्छ होइन?
बोल्दिनँ, बोली आएको छैन, सास
ए बोल्नुहुन्न है? ए हजुर,
16-17 लाख यहाँ भइसक्यो है तपाईँको।
भइसक्यो।
अनि के हस्पिटलले सहयोग गरिरहेको छ कि तपाईँलाई प्रेसर एकदमै यो पैसा लिएर आउनु भनेर के भनेको छ?
छैन छैन, पैसा लिएर किन्नु, पैसामा किन्नु, औषधि जतिखेर पनि किन्नु।
अँ
हिजो पनि भनेको थियो, दुईवटा सुई किन्न सकिनँ मैले, 2660 भनेको छ दुईवटा सुई र एक पत्ता औषधिलाई।
अँ अँ
त्यो किन्न सक्ने बिल त्यहीँ दिइराखेको छ मैले।
अँ
डक्टरले लेखेको त्यो औषधि ल्याउनु, यसै सुई ल्याउनु भनेर लेखेको त्यहीँ दिइराखेको छ। त्यो पैसा भएन, अब यसले थपेर पुग्छ भने त्यो किन्छु म।
2000 रुपियाँ।
अँ
त्यो सुई किन दुईवटा सुई दिनुपर्ने, दुई दुईवटा सुई 1100।
ल ठिक छ, 2600 यहाँ, यहाँ 1100 छ, 2000 हामी थपिदिएर त्यो औषधिलाई हामी दिन्छौँ आमा होइन?
त्यो लेखेको कहाँ त्यहीँ राखेको छ, छैन हजुर
अँ
हजुर नरुनुहोस् है, अब हामी पनि अब जति सक्छौँ गरेर चाहिँ हजुरलाई जुन त्यो 2600 औषधि लाग्छ भनेकोमा यहाँ चाहिँ अब यो 3000 रुपियाँ भयो होइन, 100 भयो, 600 रुपियाँ खर्च राख्नुहोस् होइन।
मसँग पैसा भने। 3000 3100। हस्
हजुरलाई डेली आएर हामी 1000 रुपियाँ पनि दिइरहेका छौँ र यसमा चाहिँ 400 यो 600 रुपियाँ खर्च गर्नुहोस् र छोरीको औषधि चाहिँ किन्नु होला है त।
हस् हजुर, हस् दिएको छ त, छुटाउनु भएन, छुटाउनु भएन हजुर।
ल ल यो किन्नु है त आमा।
हस् हजुर, हस् हजुर, हस्।
ल
अनि भनेपछि जस्तै हस्पिटलले जस्तै पैसा औषधि दिएको छैन र अहिले जस्तै उपचार त गऱ्यो, उपचारमा रोकेको छ कि छैन?
औषधि दिएन मलाई, उपचार चाहिँ रोकेको छैन। उपचार त मैले औषधि लिएर गर्ने हो, अरू केही गरेको छैन। त्यही आएर इन्जेक्सन दिने हो। औषधि मैले खुवाउँछु, घाँटीबाट खुवाउनु भन्दा औषधि किन्नुपर्ने, मैले सुई किन्नुपर्ने, अनि उहाँहरूले लगाइदिनुहुन्छ सुई चाहिँ, औषधि चाहिँ मलाई खुवाउनु लाग्छ। अनि त्यो सरसफाइ गर्ने, डाइफर फेर्ने मैले गर्छु सबै। उहाँहरूले आएर यसो पल्टाइदिनुहुन्छ, यस्तो पल्टाइदिनुहुन्छ, मैले सक्दिनँ, उसलाई पल्टाउनु पर्छ, पल्टाएर डाइफर फेर्ने, दिसा सोर्ने त्यो म गर्छु, दिसा सिसा पुछ्दिने। अनि उहाँहरूले भनेको सुई दिनुहुन्छ, औषधि यो खुवाउनुहोस् भनेर देखाइदिनुहुन्छ मलाई।
भनेपछि अहिले जस्तै उपचार थप एउटा अपग्रेड उपचार केही भएको छैन, जसरी बेडमा मात्रै राखिरहेको स्थिति।
छैन छैन, बेडमा राखेको छ। औषधि ल्याएपछि उहाँहरूले औषधि यो खुवाउनु भन्ने, सुई दिनेमा सुई दिने, त्यति हो। अनि चेक चाहिँ गर्नुहुन्छ है, ज्वरो छ कि छैन।
हजुर त अहिले
ए त्यति मात्रै। भनेपछि अब चाहिँ त्यसलाई चाहिने अब के अरे चाहिँ फर्दर भन्दा पछिको चाहिँ उपचारहरू केही भएको छैन, खालि हस्पिटलमा मात्रै राखेको स्थिति।
राखेको छ। अनि औषधि किन्नुपर्ने, मैले औषधि योभन्दा अगाडि किन्नु पर्दैन थियो, म नआउन्जेल बिल उठाएको छ। म आएपछि लु आमा हो तपाईँ, आमाले किन्नुपर्छ औषधि भन्नुभयो। अनि मैले कसरी किन्ने, कसरी आर्थिक मैले कसले दिन्छ मलाई, त्यही।
अहिले यो कुरा गर्दै गर्दै अहिले के बुझेँ भन्दाखेरि यो अहिले चाहिँ म लाइभबाट यसरी बोल्न चाहन्छु कि जस्तै आमालाई जसले चाहिँ यसरी यो भिडियो हेरेर जसले आमालाई सहयोग गर्न चाहनुहुन्छ सिधा रूपमा चाहिँ जस्तै कमेन्ट गर्नुहोला र मैले यसको आमाको डिटेल्स पनि तल राखिदिन्छु र आमालाई सिधा रूपमा चाहिँ कसैलाई पनि पैसा नदिकन सिधा आमालाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर,
उहाँको फोन नम्बरहरू र सम्पूर्ण डिटेलहरू चाहिँ मैले चाहिँ भिडियोको तल राखिदिनेछु। र यो आम यो विश्वभरि हेरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आमाको यो पीडालाई चाहिँ जसरी एकदम महसुस गर्न सक्नुभयो भने र चाहिँ उदार मनले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र अहिले चाहिँ उहाँको छोरी, तपाईँको छोरी कति 23
यसरी
23
वर्षको आमा,
ल।
वर्षको,
23 वर्षको एउटा चाहिँ एउटा यौवनकी 23 वर्षका एउटा युवा एउटा बहिनी चाहिँ यसरी हस्पिटलको बेडमा एक्सिडेन्ट भएर चाहिँ हस्पिटलको बेडमा अहिले चाहिँ एउटा छटपटाइरहेको 3 महिनादेखि चाहिँ यसरी चाहिँ हस्पिटलको बेडमा जिउँदो लास जस्तो भएर बसिरहेको
3 महिना, 3 महिना भइसक्यो, 3 महिना लाग्यो।
हेलो
स्थितिमा चाहिँ अहिले अब थप पैसा नभएको कारणले खालि त्यसमा चाहिँ बेडमा अहिले हस्पिटलमा मात्रै छ भन्ने स्थिति भइरहेको हामीले अहिले चाहिँ प्रत्यक्ष बुझ्यौँ।
हेलो हेलो
त्यसैले यो सम्पूर्ण भिडियो हेर्ने सम्पूर्ण चाहिँ आम देश विदेशका चाहिँ अमेरिकाबाट हेर्नुहुन्छ भने, यदि चाहिँ युरोपबाट हेर्नुहुन्छ, अस्ट्रेलियाबाट हेर्नुहुन्छ, न्युजिल्यान्डबाट हेर्नुहुन्छ र क्यानाडाबाट हेर्नुहुन्छ र गल्फ लगायत विभिन्न देशबाट चाहिँ हेर्नुभएका चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो यदि आमाको पीडालाई चाहिँ एउटा महसुस गर्नुभयो भने सहयोग गरिदिनु हुनुहुन्छ भने चाहिँ हामीले अपेक्षा राखेको छौँ। र त्यही अनुरूप चाहिँ यहाँ यसरी चाहिँ आमाको पीडाहरू बुझ्दै भिडियो खिचिरहेको स्थिति हो। र आमा अब तपाईँले जसरी चाहिँ यो भिडियो हेर्नुभएको सम्पूर्ण चाहिँ नेपाली, आम नेपाली, देश विदेशका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्नुहुन्छ, के चाहिँ विनय अनुनय विनय हो?
मलाई यति मेरो छोरीलाई उपचार गर्न पाएँ, मैले उपचार गर्ने औषधि किन्ने पैसा मलाई हुनुपर्छ, आर्थिक हुनुपऱ्यो। दिनुहुन्छ सक्नुहुन्छ भने न म यहीँ बस्ने हो, यहीँ रोएर बस्ने हो। मेरो छोरी ती मर्ली, अब के गर्नु, मैले पैसा हुँदैन औषधि किन्नलाई। हजुर, औषधि नकिने भएपछि अब मलाई निकाल्न नि नदिने, आर्थिक नभए पैसा लिएर तुरुन्तै पैसा लिएर तपाईँ डिस्चार्ज गरेर लानुहोस् भन्नुहुन्छ। कहाँ लाने मैले त्यस्तो छोरी? हजुरहरूले एकैपल्ट नजर त्यहाँ हेर्दै पनि त मेरो छोरी यस्तै रहेछ भने देख्नुहुन्थ्यो होला। अनि मलाई पैसा ल्याउनुहोस् आमा, हामी अरूसँग सरकार छैन, अरूले कसले के गर्छ तपाईँ जान्नुहुन्छ, पैसा ल्याउनुहोस् यहाँ खुरुक्क अनि डिस्चार्ज गरेर कहाँ लाने लानुहुन्छ भन्नुहुन्छ डक्टरले। अनि पैसा ऊ नभइकन औषधि रोक्नुभयो। औषधि रोकेपछि मैले छोरीको उपचार गर्न पाइनँ। मैले खानको त बरु मलाई एक दिन खाएर 3 दिन बाँच्थेँ होला। अनि त्यो छोरीको औषधि उपचार गर्नलाई छोरीलाई अहिले डाइट खुवाउनु पर्ने, अन्डा खुवाउनु पर्ने, दुध खुवाउनु पर्ने, मासु खुवाउनु पर्ने भन्नुहुन्छ उनै डाक्टरहरू। मैले कहाँबाट के गरी खुवाउनु त? पैसा दिने मान्छे कोही भए, मेरो कतैबाट आउने भए कसैले सहयोग गरिदिए दिन्थ्यो होला, खुवाउँथ्यो होला। मेरो छोरीलाई नदिने मन थिएन नि। मेरो घरमा आर्थिक अवस्था छैन, मेरो छोरो ठुलो छैन, 15 वर्षको छोरो छ, छोरी 23 वर्षकी, त्यही जेठी छोरी, अर्की छोरी अर्का घरमा दिएँ, बेलैमा दिएको, बिना जबरजस्ती परेर दिएको, बिहा गरिदिएँ।
हेलो
ऊ अर्का घरबाट आएर त्यहाँ रुएर बसेपछि मलाई कोही साथ सहयोग दिने, यतिखेर आर्थिक दिने मान्छे कोही भएन। दिएँ, मेरो अलिकति बारी थोरै थियो, ढाडन बारी थियो, त्यो पनि बेच्थेँ होला, घर बेच्थेँ होला, त्यो अहिले खाइदिने कोही भएन, त्यो पनि भन्दैछु मैले।
हजुर
खाइदिए मलाई दियो भन्दा त्यो पैसा पनि नदिने मान्छे भयो, मलाई दिने मान्छे भएन कोही पनि। अनि मैले छोरी बचाउनका लागि हजुरहरूसँग मैले यति सम्पर्क राखेर मैले यत्रो दुःख पोखेको, म दलिद्री पापिनी भएँ, मैले पाप त भोग्नु पर्ला, अर्को जुनीमा हजुरहरूको चाहिँ खाना ल्याएको दिएको मैले अर्को जुनीमा मैले तिर्नु पर्ला, तैपनि यो चाहिँ त्यही छोरी मात्रै बचाउन पाएँ हजुर, मलाई बचाएर मेरो घरमा पुऱ्याउनु पाए हुन्थ्यो भन्ने मेरो मनले मैले त्यसरी भन्दा त्यो छोरी त्यो अवस्थाबाट बाँचेकी छोरी छ, बाँच्न चाहने छ, त्यो बाँच्न सक्ने भएपछि, त्यो बाँच्न सफल भएपछि त्यो बाँच्ने छोरीलाई मैले कसरी मार्नु त?
हजुर को बोल्नुभयो? हजुर आवाजै बुझिएन हजुर, हजुरले बोलेको पछि फोन गर्नु मलाई आधा घन्टा पछाडि ल, म यो काममा छु ल। आवाजै बुझिनँ हजुर।
औषधि उपचार नभएपछि बाँच्छ त्यो, यहीँ रुँगेर राखेर भयो त मैले त्यही औषधि किन्ने पैसा भएन, खान त उसलाई खाने मलाई खान त म बरु एक दिन खाएर 3 दिन बाँच्छु, यतिले म भोलि पनि पुऱ्याउन सक्छु। मैले हजुरहरूलाई त्यसरी ल्याउँछु, बिहान बेलुका ल्याउँछु भन्नुभएको होइन अस्ति, तर मलाई पर्दैन हुन्छ, मलाई एक दिन खाए पनि मलाई 3 दिन बाँच्छु नि म। त्यो छोरीलाई चाहिँ औषधि उपचार त्यो खाने डाइट खुवाउनु पर्यो मलाई, छोरी बाँच्ने भयो मलाई
हुन्छ आमा, हामीले जति सकेका छौँ दिनको हजार हजार रुपियाँ दिने भनेका थियौँ, आज 3000 रुपियाँ दिएका छौँ होइन।
दिनु। हजुर
हामी सहयोग गर्छौँ है आमा, आएको छौँ।
अब म यसले भरे औषधि किनेर रहेको पैसा त्यही छोरीलाई त्यो डाइट जे बनाउँछ त्यही किन्छु म सकेसम्म।
अब ठिकै छ, हामी पहल गर्छौँ।
अनि यतिको लागि मैले यस्तो हजुरहरूलाई दुःख दिएको हो, गर्नुभएछ मलाई भगवान् सम्झिन्छु मैले, मलाई यस्तो गर्ने कसले गरेको थियो र?
हेलो, हो
मेरो आफन्त मान्छेहरू कोही थियो होलान्,
हजुर
हजुर हस्
हजुर
आफन्त मान्छे कोही थियो होलान्, आफन्त मान्छेले मलाई पत्याएनन्।
हजुर नमस्कार, को बोल्नुभयो?
यी हाम्रै दाजुभाइ खाल मेरो कान ससुरा छोराहरू छन्, उनीहरू फर्केर हेर्दा नि हेर्दैनन् मलाई, फोन पनि एकल गरेनन्। अनि मैले सहारा नपाएर हजुरहरूलाई मैले फोन गरेर मैले यति सम्पर्क राखेको हजुर।
हस् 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 आमा, हस् है आमा, हस्
हस् हजुर, हस् हजुर, नमस्कार।
ल आमा है।
त्यसो भन्दा दाइ आवाज सुनिन्न त्यो टाढाबाट। ल आमा सन्चै हुनुहुन्छ?
हजुर हजुर, म त सन्चै छु त हजुर, सन्चै भन्नु पर्यो
जुन हिसाबले हजुरको त्यो छोरीलाई चाहिँ यहाँ तपाईँले चाहिँ एबी न्युजमा 4 दिनदेखि खाना भएन र छोरी यहाँ छ भन्नुभयो र त्यो सुनेर हामी आजसम्म 5 दिन आइसक्यौँ होइन।
हजुर।
हामी आउँछौँ र हजुरको छोरीलाई चाहिँ अब साँच्चै नै समस्या छ होइन। यहाँ कति लाख पैसा उठेको भएको छ? यहाँ
16-17 भनेको छन् हजुर, मैले सोद्धाखेरि सोध्न सोधेको छैन, 16-17 लाख भइसक्यो, त्यो पैसा लिएर छोरी तुरन्तै डिस्चार्ज गरेर लाने, यहाँ राख्न पाइँदैन, यहाँ नराख्ने भनेको छ, सबैको डिस्चार्ज भइसक्यो।
16-17 लाख पुगेको छ। हजुर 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 हजुर। ए हजुर, भनेको छोरीको 16-17 लाख भएको छ होइन माघदेखि यता, तर बुढाको गाडी एक्सिडेन्ट भएको होइन?
माघदेखि यता गाडी एक्सिडेन्ट भएर बुढा मृत्यु हुनुभयो त्यहीँ ठाउँको ठाउँै, त्यही झरेकै ठाउँमा बुढा मृत्यु हुनुभएछ।
हजुर हजुर हजुर।
छोरीलाई यता ल्याएछन्, कसले ल्यायो मलाई थाहा छैन हजुर।
ए ठिक छ।
म बेहोसमा मलाई थिची मिची समाएर राखेँ
अहिले हजुरलाई औषधि पुगेन कति भनेर नपुगेको भन्नुभएको थियो हजुरले?
हजुर। हजुर मलाई अहिले औषधि आज 2660को भनेको छ, मैले त्यो लेखेको
2600 औषधि भनेको हामीले हजुरलाई चाहिँ यहाँ 3100 रुपियाँ दिएका छौँ होइन।
100 दिनुभएको छ, त्यसको किन्छु म।
हामी डेली आएर 1000 दिएका छौँ र यो 2500ले चाहिँ औषधि किन्नु होला, 2600ले, र 400-500 चाहिँ खाजा खानु होला। यदि हामी खाना पुर्याउन टाइम लाग्यो भने हजुर ठिक छ।
आज होइन छोरीलाई डाइट खुवाउँछु यसको त म, त्यसो भनेको छ।
यदि त्यहाँ क्यान्टिनमा उधारो खाने होला, हामी बरु भनिदिन्छौँ क्यान्टिनमा तिरौँला र राम्रोसँग गर्नुहोस्। र हजुरहरूले के भन्न चाहनुहुन्छ यो सबैजनालाई? अब यो 10-15 लाख रुपियाँ कति तिर्न रहेछ, सहयोग गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरेरले त्यति मेरो छोरी उपचार होस्, मेरो छोरीले त्यहाँबाट डिस्चार्ज गरेर लान पाऊँ। मैले डिस्चार्ज गर्न कसरी गर्नु त, मेरो घर खेतीले पुग्दैन, त्यो डिस्चार्ज गरेर यहाँबाट निकाल्न पाए त हुन्थ्यो नि, पैसा नलिई हुँदैन आमा भन्नुहुन्छ डक्टरहरू, पैसा नदिई त दिनुहुन्न, निकाल्न दिनुहुन्न।
हजुर हजुर हजुर।
अनि मैले त्यहीँ लास जस्तो रुएर बस्नु कि त्यो निकाल्नु, हजुरहरूले के गर्नुहुन्छ, दया के गर्नुहुन्छ, त्यो डिस्चार्ज गर्ने बेला गरिदिनु पऱ्यो, अनि उपचार गर्ने अहिले बसिन्जेली।
हजुरले अस्ति भन्नुभएको थियो नि म यो छतबाट चाहिँ भन्नु त्यस्तो नगर्नु होला, हजुरले रुँदै
अनि माथि म त ऊ त्यो हेरेको सर, मैले साँच्चै सरहरूसँग भन्छु, ऊ त्यो माथि हेरेँ, अब केही पत्ता लागेन, म त्यो माथिको जान्छु र त्यहाँ हाम फाल्छु, कुखुरा फुर्फुरे जस्तो हुन्छ, म बाँच्छु त, मलाई कष्ट हुन्छ त,
अनि
त्यही त
जान्छु।
तपाईँ नै बित्नु
हजुरले त्यो
मर्न
भएन भने छोरीले
भन्नुभएको
सकिन्छ नि, म देख्दिनँ नि त आँखाले, नदेखेपछि मलाई आनन्द भएन,
चाहिँ कसले हेर्छ त? अनि त्यही त, अनि
होइन, त्यही त हजुरले त्यो भन्नुभयो,
नजरले
त्यही त,
त्यो नगर्नुहोस्।
देख्दा मलाई पाप देख्नु पऱ्यो क्या सर,
अनि
र यस्तो पीडा छ र सबैजनाले सहयोग गरिदिनु अनुरोध
मैले पाप देख्नु पऱ्यो, छोरीको
त्यस्तो नगर्नु आमा है।
गरिन्छ।
पाप देख्नुभन्दा म नदेख्नु चाहने भयो कि।
सबैजनाले सहयोग गरिदिनु अनुरोध गरिन्छ। रेगुलर हामी 5 दिन आएका छौँ र उहाँको औषधि हिजो 2600 रुपियाँ लाग्ने औषधि 24 घन्टा भइसक्यो र डक्टरले लेखेको पैसा नभएर चाहिँ औषधि दिन कागजमा राखेको छ नभएर हामीले यसरी चाहिँ अब आमालाई गरिरहेको छौँ र सबै सहयोग गर्न सक्नुहुन्छ।
त्यो कागज उहीँ राखेको छ, मसँग छैन सर भने, अनि त्यही राखी छोडेको छ।
हामी पनि निरन्तर डेली आउँछौँ र यो लकडाउन भएसम्म आमालाई रेगुलर खाना लिएर आउँछौँ भनेका छौँ र अहिले ढिलो भए पनि आज हामीले खाना पकाउनको लागि हामीसँग ग्यास नभएर ग्यास खोज्दै भौतारिँदै हिँड्दाखेरि आज चाहिँ ढिलो भयो र अहिले भर्खर हामीले बहु अपाङ्ग भएकाहरूलाई हामीले 50 जनालाई खाना खुवाएर आयौँ र त्यही बाटो हामीले आएको छौँ।
ल्याउनु भएको छ, दिनै पछि ल्याउनु भएको छ,
आमा नातिनुहोस्।
सबैलाई खुवाउनु पर्छ।
हजुर
तर म त यसो गर्छु, त्यो नानीलाई चाहिँ हजुरहरूले ल्याइदिएको अस्ति त्यो चाउचाउ बिस्कुट के अरे त्यो थियो नि चिउरा अनि बिस्कुट थियो, त्यही लगेर एक गिलास दुध किनेर लगेर त्यसमै भिजाएर खुवाएँ दुई पटक मेरो नानीलाई।
हजुर हजुर ज्यू हजुर हजुर हजुर
त्यही पनि भोक लागेपछि स्याक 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 गर्छ, रुन खोज्छ, अनि लिएर अहिले पनि खुवाएँ, बोल्दैन, बोली आउँदैन।
हजुर। बोल्नुहुन्छ कि बोल्नुहुन्न नि उहाँ?
ल अब विनोद हामी
ए हुन्छ ल, भोलि आउँदैन, ठिक छ। हामी सकेको सहयोग गर्छौँ र यो हस्पिटलमा पनि बिल घटाउनलाई हामी सहयोग गर्छौँ। ल आमा नरुनुहोस् है, हस् ल।
हस् हजुर हस्।
र त्यस्तो चाहिँ त्यो त्यो नराम्रो नसोच्नु, जुन जो छतबाट हामफाल्छु भनेर भन्नुभयो नि,
होइन हजुर, मेरो छोरी लान पाएन भने म त्यहाँ निकाल्न पाएन भने त्यही नै हो मेरो।
होइन त्यस्तो नभन्नुहोस्, हामी पहल गर्छौँ, होइन हामी पहल गर्छौँ, त्यस्तो नभन्नु।
कोसीमा जाऊँ भने कहाँ छ कहाँ छ, कोसीमा हिँड्न सक्दिनँ, म पुग्न सक्दिनँ।
होइन गर्छौँ हामी त गरिरहेको छौँ नि।
ल हुन्छ आमा, ल ल हिँड्नुहोस् आमा
ल आमाले
हस् हजुर,
माथि,
चाहिँ भन्नुभएको छ, हामी
एकछिन आउनु।
आज चाहिँ माथि गएर भेटौँ न।
एकचोटि आमाको।